Hello everyone, welcome back to my new vlog. जस्तो आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँ सन्चै आराम हुन्छ, म पनि फिट एन्ड फाइन छु। बिहानै सबै काम गरेर खाजा पनि ग्वाम ग्वाम खाएर पेट ड्याममै बनाएर चाहिँ अहिले चाहिँ दादा फेरि आज बाहिरको सिन नहेरी हुन्छ त। अनि नयाँ हुनुहुन्छ नि सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। ड्याङ आजको सिन भनेको चाहिँ यो टाइपको छ, जहिले जहिले डेली डेली यही टाइपको भएर छ। अघि बिहान चाहिँ अलिअलि घाम लागेको थियो, फेरि हुस्से भन्दा पनि यो कुहिरो लाग्न थालिसक्यो साथीहरू। या अब बर्खा मौसममा त यस्तै हुन्छ। अनि अहिले चाहिँ कहाँ जानु लाग्यो ल दादा भन्नुहुन्छ होला धेरैजनाले भन्दा होला होइन। अनि के युट्युबमा भ्युज नआएपछि मलाई चाहिँ अलिकति कमजोरी कमजोरी महसुस भइरहेछ आफूले आफूलाई। तर पनि केही छैन, बाल छैन, भिडियो बनाउनु छोडिँदैन जे जस्तो भए पनि। अनि त्यस पछाडि भनेको चाहिँ के छ भन्दाखेरि आज चाहिँ हामी जाँदैछौँ निशादी घर। निशादी घरमा चाहिँ मैले अस्ति नै चाहिँ कोला देखिरहेको थिएँ, कोला चाहिँ त्यहाँ पाकिरहेको थियो र निशादी चाहिँ दिउँसो यतिखेर चाहिँ घरमा हुँदैन, दिउँसो भन्दा पनि बिहान यतिखेर घरमा हुँदैन, किनभने घाँसमा गएको हुन्छ। त्यतिखेर सट्ट जानुपर्छ होला, त्यहाँनिर के छ अवस्था टक्कै त्यो कोलाको बा निशादी छैन भने त खाइन्छ, अनि निशादी छ भने पनि मागेर खाइन्छ नि, के छ र आफ्नै दिदीको त हो। अब गइन्छ साथीहरू। हेर्नु आमामा आदि सर चाहिँ कस्तो सिन कस्तो दामी भएर छ, आदि सर चाहिँ कस्तो नराम्रो। यता यता यो लाइट यतातिर चाहिँ कस्तो दामी भएर थियो क्या। आयो काम भनेको दादा के हो, भरे दिउँसो त माथि गइहाल्छ, तर पनि अहिले चाहिँ बिहान जानु। त्यो बर कोला चाहिँ फेरि कोला चाहिँ आज कोला भ्लगिङ हुनेवाला छ। कोला चाहिँ आज खतरा हेरिन्छ, किन भन्दाखेरि लोकल कोला, लोकल हाम्रो कृषि प्रधान देश भने जस्तै छ क्या, त्यतिको छ। तपाईँहरूलाई अहिले अघि मैले देख्दै थिएँ, अघि बिहान यसो हेर्दाखेरि, अघि बिहान हेर्दाखेरि मैले उतो पनि देख्दै थिएँ क्या, के देख्दै थिएँ भन्दाखेरि हिमाल यस्तो चिटिक्क परेको हिमाल देख्दै थियो, तर यसले गर्दा देख्दैन। तर पनि त्यो म हिमाल चाहिँ देखाउँछु कि कस्तो यस्तो एडभेन्चर, त्यो हिमाल जाँदाखेरि एडभेन्चर हुन्छ होला क्या। किन भन्दा हिमालतिरको बाटोहरू चाहिँ पुरा यस्तो वाइल्ड कस्तो बबाल खालको हुन्छ हिमाल। अहिले त फेरि च्याट्टै कस्तो हिमाल त अघिको भन्दा चाहिँ अहिले नराम्रो देखिँदा चाहिँ, तर पनि देखाइदिएँ हिमाल। हिमाल नै वा यस्तो हाम्रो घरबाट चाहिँ हिमाल टक्क यो चाहिँ हिमालको ठाउँ भइहाल्यो, टक्क हिमाल देखिरहेको छ थोरै थोरै। तर कुहिरो लागेर अघि चाहिँ कस्तो चिरिच्याट्टै देखिरहेको थियो, फेरि फोन थिएन कि त्यतिखेर, फोन चाहिँ घरमै छोडिरहेको थियो नि त, अनि त्यो भएर नदेखेको क्या। अहिले चाहिँ अलिकति कुहिरोले छेकेको छ। होइन पानी चाहिँ के साह्रो पऱ्यो हेर्नु यहाँ यार, हिलो हिलो यार। तर हामीलाई एउटा कुरा चाहिँ हिजो चाहिँ दामी भयो कि के दामी भयो त भन्दाखेरि चाहिँ हाम्रोमा हिजो त पानी पर्यो मजाले अलैँची रोप्दाखेरि, किन भन्दाखेरि असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, सानीलाई भेट्न भनेर छाता ओढेर आएको सानी माया हावा चल्यो सिरिरी भन्दा जस्तै पानी परेको थियो हिजो। अनि पानी पर्दाखेरि चाहिँ अलैँचीहरू छिटो जाग्छ क्या। हामी साथी घर पनि आइसक्यौँ हामी। हामी साथी घर आएपछि देखाउनु पर्यो। निशा आन्टी कहाँ छ कुन्नी? ए निशा आन्टी घरमै हुनुहुँदो रहेछ, ऊ यहाँनिर हुनुहुन्छ। अब तल हौ न फुल चाहिँ यहाँ कस्तो दामी लगाएर चाहिँ उसले यहाँबाट टक्क उसकोमा चाहिँ सर ट्याक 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 बनाएर छ्याप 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 बनाएर लगाएर छ। अब यहाँ फेरि कहाँ छ भनेर भन्दाखेरि एकदमै झोडी, कसैले पनि देख्दैन, त्यो त मैले मात्रै देख्ने भन्ने खालकोमा क्या। त्यहाँ अप्ठ्यारै छ क्या जाने ठाउँ चाहिँ। उसले चाहिँ चोरलाई पनि थाहा हुँदैन निशा होइन, चोरलाई पनि थाहा नहुने त्यस्तो त्यस्तो सेट्टिस ठाउँमा छ क्या। हेर्नु यतातिर अब यस्तो झाडी छ हो, यस्तो झाडी छ कि सेट्टिस चोरलाई पनि थाहा हुँदैन। बाख्रा बस्छु हेर होइन, कृषि प्रधान देश भन्ने जस्तै छ। तपाईँहरूलाई मैले अघि भनेको थिएँ, अहिले पनि भन्छु, कृषि प्रधान देश जस्तै छ क्या। नगाएर आउनु नि तपाईँ चाहिँ, यहाँ कसले बोक्ने? म त बोक्दैन, म त बोक्दैन। कस्तो बवाल हेर्ने नै हो साँच्चै, नदेखा होला एकछिन चाहिँ यार, नदेखा होला हौ एकछिन चाहिँ, हेर्ने हो साँच्ची। के र आमामा के थियो ऊ त अघि ढालिहालिसकेको, तपाईँले देखेको थिएन हो? उसले त देखेको थिएन नि, ऊ त कता कता चाहिँ देख्यो त यहाँ?
थाहा छैन मलाई। नदेखा न हौ क्यामेरा चाहिँ छ्या।
थेत्तेरिका कस्तो तपाईँले हेर्ने हेर्ने हो आमा, कस्तो कृषि प्रधान देश त तलबाट देखेको छ, तलबाट यहाँबाट हेर्नु न, कृषि प्रधान देश हाम्रो भन्ने हाम्रो चलेको थियो निकै नै लामो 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 लामो। ओहो हो यस्तो लामो छ, बिचमा चाहिँ यता त पाएछ भने के
कस्तो राम्रो निस्केको त्यहाँ, एउटा भिडियो बनाएको।
यता त कस्तो दामी निक्लेन, छ्याप्प पाएछ, एउटा खाइदिउँ।
एउटा भिडियो बना न अनि खानु।
एउटा यहाँ के छ भने अर्को त्यो के हो मुसाकै के को गुड पनि रहेछ यहाँनिर।
मुसा गुड
यो के हो? यो त मुसा गुड होइन त, के हो त्यो नि?
होइन।
कोलामै हाल्दैछ नि त मुसा गुड, के हो यो?
छैन हौ गुड।
गुड जस्तै के हो त्यो?
उतापट्टिको चाहिँ देखा न, उता कस्तो पाकेको छ उतापट्टिको।
त्यो गुडमा त केही पनि छैन रहेछ त, त्यो त देखाउँदैछु त मैले।
यताबाट त पाएछ त राम्रै। केले खाइदिएछ पनि त यहाँ त नि
चराले खाएको थियो, चराले खाएको के
चराचुरुङ्गीले। यत्रो पाक्नेसम्म थाहा भएन रहेछ, नत्र भए यसलाई चाहिँ निकालेर गर्दाखेरि चाहिँ अलिकति नराम्रो हुन्थ्यो, किन भन्दाखेरि त्यो अलिक टरो टरो हुन्छ नि त। तर सुती बसेर यसको कस्तो धेरै पटपट फुटेछ क्या यतातिर।
सुती बसेर थाहा नभएको।
लु त्यो के भन्छ
त्यो चराले खाएको देखा त।
यो चाहिँ चराले खाएको, यो चाहिँ निसाइदले खाएको भन्छ होला अरू त्यसले चाहिँ मान्छेहरूले, तर नि चराले खाएको यो चाहिँ।
धन्न यसले देखेको भए चाहिँ अस्ति चोरेर लगिसक्थ्यो नि।
त्यस्तो चोर छ, चोर आफ्नै आफ्नै दिदीहरूमा चोर्नै पर्दैन नि, चोर्नै पर्दैन नि।
अरे आयो
लु काटौँ ल,
ल भिडियो बनाउनु ह एउटा राम्रो
राम्रो भिडियो त बनाएको त नि, हेर्नु नि लोकल यति ठुलो छ कि लाइक के बोक्नै नसक्ने खालको छ कि, हेर्नु यत्रो ठुलो छ नि।
पुरी गयो।
ल कस्तो लागिरहेछ त्यो कोला, अब घरमै रहेछ थाहा भएन।
ए यसले त भिडियो
हेर्नु अब यस्तो छ,
भिडियो नबनाउनु, कस्तो खालको तेरो हुँदैन
एक दुईवटा शब्द भन्नु त्यहाँ कस्तो छ भने कस्तो भनेर म सोध्दैछु भन्दै
त्यस्तो त हुँदैन,
भनेर म सोध्दैछु यहाँ।
त्यस्तो त हुँदैन नि त, त्यो नबनाइ साँच्ची नै भयो।
जान्नु जान्नु एक दुईवटा शब्द भन्नु।
नै किन म
राम्रो लागिरहेछ मलाई यहाँ कोला फलेर, थाहै थिएन मलाई।
हेर्नु है गाइज, म चाहिँ बर्की लिएर आएको, यो बर्कीमा चाहिँ केरा बोकेर लानु पर्यो भनेर।
अहिले
धन्न मेरो भाइ कहाँबाट आएछ रिट्ठे।
आजको दिन भेट भयो त, कामको बेलामा भेट भयो त फेरि खुसी अलि नै हुन्छ नि फेरि आज।
अन्त मेरो भाइ रिट्ठेसँग धन्न भेट भएछ, अनि उसले नै बोकिदिन्छु भनेको है ल एक गाडी
आम्मा बोक्नु सक्दैन। लु ल
केरा। ओइ साँच्ची यसले त भिडियो बनाएको
हेर्नु जान्नु कस्तो
तैँले भिडियो त्यो सबै काटै, मैले रेला गरेको है साँच्ची नै।
ल त्यहाँ बस्नु बस्नु त्यहाँ एक दुईवटा शब्द जानु पर्यो, एक दुईवटा शब्द।
आयो के भन्नु
अब के भन्ने त कोलाको बारेमा त ठुल्ठुलो छ हाम्रोमा चाहिँ
के भन्नु छ्या ओइ त्यस्तो चाहिँ ननिकाल्न साँच्ची नै त।
ल ल हाम्रो
कति नमाथिको ननिकाले भिडियो बाउ लागेको जस्तो गम्बुट लगाएर
गम्बुट त गम्बुट दिएको छैन नि त हौ, गम्बुट दिएको छैन नि ल।
गम्बुट ननिकाले त्यो भिडियो चाहिँ सबै कटक एक्सनमा गरेर
त्यो त्यो काट्नु काट्नु हो त्यो, हो त्यो निकाल्दा ट्याक्कै।
यो। अब यसलाई पनि काट्ने हो, अनि यसलाई चाहिँ खुल्ला बनाउने। यहाँ हेर्नुहोस् है गाइजहरू, यो चाहिँ मेरो घरमा फलेको केरा हो है। यो चाहिँ यति ठुलो छ नि घरि। हजुरहरूलाई चाहिँ कतिको मनपर्छ? मलाई चाहिँ एकदमै धेरै मनपर्छ। खाने मान्छे मलाई चाहिँ भिडियो नबना न, मैले रेला गरेको साँच्ची नै हो त, रेला गरेको भिडियो नबना।
दर्जनको कति, दर्जन कति भन्नु, दर्जन कति, दर्जन कति भन्नु, सबै भन्नु ए जति
यो चाहिँ दर्जनको चाहिँ 130 रुपियाँ हो है। हजुरहरूलाई चाहिँ एकदमै मनपर्छ भने चाहिँ मेरो भाइ रिठेलाई सम्पर्क गर्नु, तर पनि म बेजत हालिदिन्छु नि।
ल हाम्रो चाहिँ ठुल्ठुलो छ, 130 रुपियाँ दर्जन।
130 रुपियाँ दर्जनको केरा हो है। यो चाहिँ यति धेरै यता नि भिडियो एकदम अर्ग्यानिक हो के।
यो चाहिँ लोकल, यो चाहिँ लोकल हो।
यो चाहिँ खाना पनि कस्तो राम्रो स्वास्थ्यको लागि होइन, यसमा केही पनि प्रयोग गरेको छैन। मनपर्छ भने चाहिँ आउनुहोस् है मेरो घरमा, म फ्रीमा खुवाउने हो यो असारभरि चाहिँ।
असार सक्नु लागिसक्यो, असार पछाडि चाहिँ तपाईँहरूको पैसामा हुन्छ।
मैले रेला गरेको, रेला गरेको नलगा भरे भिडियो ल, साँच्ची नै हो त।
उता काट्नु, त्यो काट्नु, अनि त्यो काटेपछि त्यो जतिखेर उनीहरूले भिडियोमा चाहिँ जतिखेर यही भन्छ, एउटा भिडियो बनाउनु पर्छ कि भिडियो नबना भन्ने चाहिँ कति 20-30 वटा शब्द चाहिँ निक्लिन्छ क्या, 20-30 चोटि शब्द चाहिँ।
कोही फोटो खिच्ने यहाँ मेरो यो केरामा चाहिँ एउटा पोच हान्दैछ गाइजहरू।
ल बस्नु
म
त्यो चाहिँ एउटा घरमै फलेको माथि एउटा त हान्नु पऱ्यो, त्यो पनि ठ्याक्ल्याक्क सर झरेर ठ्याक्ल्याक्क बसेछ क्या मान्छे जत्रैमा।
छिटो सबै ननिकाल साँच्चै, यो चाहिँ चरमले खाइसक्नुपर्छ ल।
ओ लु टिप्दै खाएको ल, लु लु टिप्दै खाएको ल, खानु ल।
यो चाहिँ यति मिठो छ नि, हेर्नुहोस् न, म खाएर पनि टेस्ट गरी हेर्छु ल।
कत्रो ठुल्ठुलो तर यो त
कोसा ठुल्ठुलो छ, यति मिठो छ नि, याम्मी छ याम्मी,
गोलियाङ
मिठो छ।
तर छैन। ल भुइँमा झरेको कस्तो नजान्नु, अर्को टिपेर खानु कस्तो बोक्रामा झरे, ए म त कोसाइमा झरेँ के भएको त।
बोक्रा मात्रै झऱ्यो नलगा भिडियो साँच्ची भनेर ल।
ल अर्को टिप्नु त मलाई, म नि खाइदिउँ नि एउटा।
यसले मेरो जहिले बेजत हान्छ कि, तर यसलाई म आज नदिने, यो मेरो मागिरहेको छ,
एउटा दिन नखाने खाने छिटो ल्याउनु नि यार, यहाँ बेला नगरिकन।
यसले मागिरहेको छ होइन, तर म नदिने नि यसलाई। ल
यो चाहिँ अलि कस्तो मोटो मोटो क्या, तर अरूको चाहिँ म त्यो खाँदाखेरि चाहिँ प्रायः उता धरानतिर त टन्नै यति धेरै ल्याउँछ नि त, प्रायः चाहिँ हामीले कति भन्दाखेरि 10 रुपियाँ 5 रुपियाँमै हामीले दिएछ। जहिले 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 जाने ग्राहकहरूलाई चाहिँ 5 रुपियाँ नै एउटा दिन्छ कि एउटा तर यतिको ठुलो चाहिँ हुँदैन, त्यो चाहिँ एकदमै सानो सानो हुन्छ। यसको चाहिँ हाफ पर्सेन्ट मात्रै हुन्छ कि।
रेला गरेको छ नि भिडियोमा नभन्दा।
साँच्ची भिडियो बनायो भन्छ।
ओ साँच्ची हेर है कस्तो।
कतिपय मान्छेलाई कोला मनपर्नेहरूलाई चाहिँ मन परिरहेछ होला, राम्रो लागिरहेछ, तर कोला कुनै कुनैहरूलाई मन पर्दैन, त्यो मान्छेलाई चाहिँ भनिरहेछ होला है।
ए भिडियोमा न मेरो मात्रै छुट्यो भने त्यहाँ पानी भएर फेरि नलगाइ।
ल
ल निस्किने नि त नि।
यो भयो नि त काँचो चाहिँ
यहाँ हेर्नु है यति मिठो छ नि। आम्मामामामा त खाँदा खाँदै यहीँनिर अब यो सबै खाइसक्छु जस्तो छ हौ आज। खाना चाहिँ खाँदिनँ होला म यो अहिले
खान्न होला, खान्न होला,
खान्न होला म आज।
खान्न होला, घर पनि जान्न होला यतातिर। यहाँ
फोटो खिच्दा एउटा के भन्नु,
यत्रो खुकुर ल्याएर आएको छ कि त्यो खुसिँदैन नि।
यो यति लग्गा छ नि, यो उता माथि रिठे कामीको,
रिठे कामी भन्छ।
रिठे कामीकोबाट
उसको मनमा चाहिँ अस्तिबाट त्यो रिठे रिठे भन्ने भिडियो आइरहेको थियो नि त, त्यस पछाडि चाहिँ रिठे नै रिठे भइरहेको छ क्या।
अन्त नि मेरो भाइ यो धनबहादुर रिठेकोबाट बनाएर ल्याएको, टेन्सन नगर्न, यति लाग्ने छ नि।
लु न लु न, पक्रिन्छ अलि अप्ठ्यारो हुन्छ होला होइन नि त हौ, अलि माथि काट्नु पऱ्यो के पक्रिन सक्छ त नि।
ल तैँले कहाँ सक्दछ? अब तल पुरा फेरि।
एकछिन एकछिन तल अलि तल तानेर पक्रिनुपर्छ एकछिन, तल तान्नु।
ल
यो झ्यासहरू चाहिँ हान्नु हौ अलिकति, यो तल तल तान्ने वाङ्ग तल झर क्या।
ल थ्री एक्सनमा छोड्दे, एक्सनमा
एकछिन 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 एकछिन, अँ
3 3 2 एकछिन है, अब 1 गो ल।
टाउकोमा हान्छ। तल एकछिन एकछिन हेर,
ओ यति एक घरि कोला पनि यसले पक्रिन सक्दैन भनेपछि यो कस्तो होला? यसले मान्छे खाँदैन
यहाँ तल
झन्डै।
झन्डै के
अಯ್यो लु बोकेर हिँड अब।
यत्रो यहाँ मलाई घोचेमा त्यहाँ यसको। लु लु
यो भिडियो बनाउनुकै लागि घर गएर फोन लिएर आएको छ कि आज तल मम्मीले डाँडा कटाउँछ।
आज काम गर्नुपर्ने अनि यहाँ पक्नु पर्ने अलिकति।
हिँड्न हौ बोकेर छिटो जान्छ है चिप्लेर तल फेरि। वा ओए यो चाहिँ एउटा पोचमा तेरो फोटो खिचिदिनु पर्यो।
ल लु ल, कहाँबाट पस्नु फेरि?
माथि आइज यहाँबाट।
यसको अगाडि चाहिँ ट्याक्लाक्क परेको। हजुर फोन सन अहिले दर बच्चाले पक्रेको यो यसको कुयाले क्वाच क्वाच घोचेर पेटमा। आम्मा बाटो फेरि के खालको नि यो, अलि सरसफाइ गर्ने क्या। ओ नि जान्डी गएको ल,
लडे क्या यो?
गएको ल भनेको नि,
हेर्नुहुन्छ क्या यहाँ पनि।
गएको ल, गएको ल भनेको।
ल ल तँलाई बाटोमा ल्याएर सबै खाइदिन्छ नि बनाउँदैन।
बोजू पनि आउँदै हुनुहुन्छ पर।
यहाँ लिएन भने कोला
कोला सक्यो नि म चाहिँ, के को सक्छ। अस्ति दिनदेखि त्यो हिजो पानी भिजेको मार्की लागिरहेछ हो नि। कोला सोला पाएछन्। लु ल ल, कहाँ जल्दी फोकस गरेन, ऊ बोजू नै आउनु।
क्यामेराम्यान
बोजू कता?
म यहीँ कोला खान आएको।
बाथरुम बन्द गर्दा ए
हेर्न यस्तो छ नि बोजू त कस्तो छ बोजू नि कोला
हजुर, कोला एकदम राम्रो नि हौ नानी, कस्तो राम्रो नि,
म कस्तो यो बोटमा बोटमा पाकेको रहेछ क्या।
बोटमै पाकेको रहेछ हौ। अँ
कम्ती कति गरौँ रहेछ हौ, कति नत्र त्यस्तो साह्रो गरौँ त नआउनु पर्ने हो, ओभर गरौँ क्या।
अनि अलिक ठुलो घारी रहेछ नि नानी।
अब यो चाहिँ पक्रिने चाहिँ यो चाहिँ कहाँ बाजेलाई पनि दिन्थ्यो त यहाँ, कहाँ हो कहाँ नि।
हो न अब फोटो खिचिदियो। ए यहाँ लिएर आइदिनु
ल कहाँ र कहाँ
हो त टेबल डाइनिङ टेबल।
पक्रिनु ल,
कोदालोतिर
अघि बोक्दा बोक्दा त अनि गरौँ भयो नि।
लु
ए खाँदै गयो। ल अहिले चाहिँ हाम्रो घरसम्म आइसक्यो। ल एउटा बाजीलाई दिनु।
सबै सामान खाएको होला कान्छी,
अँ है बोजू
कमेराले खान्छ यो
खानु पर्थ्यो नि।
थाहै भने उहाँलाई कहाँ थाहा हुन्छ त, उहाँ त थाहै नहुने नि, बिर्सिने।
मजाले
मलाई बिर्सिने बानी लागेको छ नि त।
होइन, अचम्म भएछ, मजाले पकाएछ।
फेरि यहाँ हुनुहुन्न नि हजुर।
हजुर हजुरबालाई पनि दिनु त सर्लकै।
ल हजुरबालाई दिनु।
एउटा मात्रै मायो भने एउटा
हजुरबालाई पनि दिने क्या।
हजुर
कस्तो ननिक्लिँदो रहेछ त एउटा चाहिँ।
खोइ हजुर।
अचम्म नि, मजाले पाकेर खान्छु।
अँ है, पाकेको छ, बस्नु।
बाजेलाई पनि।
यो कोला त अब सबै काटेर पकाइदिनु हो।
पकान्छु नानी।
त्यो नपाएको त पकाउँदा बाल नि, पाएको चाहिँ खाँदा हुन्छ।
ल हजुरबाले
पाकेर चाहिँ मुखतिर पकाउँ होइन, अर्को चाहिँ पकाउनु।
पाएको चाहिँ मुखतिर पकाउँ क्या।
ओ जौले हेर्न यहाँ कोला जौले हेरे कत्रो
आम्मा
म त अस्ति नै खाएको होला जस्तो लागेको।
त कत्रो ठुलो छ त्यो, दुइटा जौले यो चाहिँ
मन्दिर
हुन्छ। कहिले देखेको त्यस्तो
दिनु बाजे।
बाजेलाई?
त्यो दबाई लागेको होला काका, दबाई लागेको त्यस्तो हुन्छ।
कति
हो लु, thank you.
हुन्छ।
दबाई लागेको त्यस्तो हुन्छ हौ।
निसाले thank you पाएँ, मैले पाएको।
हजुर
यहाँ काट्नु भिडियो नआउनु न हौ छ्या। यसले त
यो भगवान्, यो अगाडिको माथि काट्नु नि, घार घार
काट्दा हुन्थ्यो,
यहाँ यसरी काट्ने छ नि।
यो सबै पकाएको खान्छ यो।
पकाउँदैन नि हजुर।
अब यसो तान्नु ओह्रालो किन
आमा कत्रो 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 खुर्सानी यहाँ गर्नु नि हजुरआमालाई खोइ।
यो चाहिँ पकाउनु पर्ने बेला भएछ कि। यो चाहिँ डबली पकाए भयो कि। यहाँ डबली भन्दा नि यसलाई चाहिँ दुई कोसा एउटामा बढी यो बोजू
अहो यो त जम्ने नानी पाउँछ होला नि।
खैको नि म थाहा छैन यसको बारेमा।
खान त्यसले जम्ने नानी पलङमा क्या हो नि, दोरा भरे भर भ्यायो भने मरेर नि त नानी।
यो चाहिँ ललितालाई खुवाउनुपर्छ है। कसको?
रूपामाको
ल हो र,
गाईले
अँ
यस्तो दिएको थियो नि त्यसलाई नि कोला दुइटा।
यही दिएको थियो होला हौ साँच्चै नि।
खै यहाँ काट्नु पनि हो।
काट्न हो त्यो फोन एकछिन।
सबै काट्नु, सबै हजुर काट काट सबै काट्नु।
ल
आमामामा
यो काँचोहरूलाई चाहिँ सबैलाई पकाउनु पर्यो नि, सायदले कहाँ पकाउने। तर यो चाहिँ के हो यस्तो?
तरिकाले पकाउँछ नि यसले है।
यो चाहिँ के हो बोजू?
त्यो के हो लागेको? ए यो के के जति लागेको? यो फ्याँक्नुपर्छ नानी, केही नै होइन यो।
यो चाहिँ निकालेर फाल्ने हो।
होइन, अँ ती राखिदिनु न।
ए अहिले निकाल्नुपर्छ सबै काट्नु।
पक्र्यो पक्र्यो,
के के
यतिकै निक्लिने होला यो जस्तो लाग्छ मलाई चाहिँ। तल पुग्यो।
यसलाई त के मजाले काट्छ।
दामी दामी
ल यहाँनिर के के के
पाए बेग्लै राखी यो काँचा काँचा बेग्लै राख्नु नानी।
पाएको चाहिँ आफै खाने।
अझै बेच्ने होइन
अब बेच्नु जानु रान्टातिर म चाहिँ केही छ।
होइन, खानु जाने, खानुतिर
त्यो डोकामा बोकेर डोको बोकेर खानु
खानु भएर खानु काका घरमा काहीँ राखिदियो भने 200 ठ्याक्कै माथिल्लो काकालाई हजुरबाउलाई है एक काइरा 200
हो। तपाईँको दुई
हजुर।
यसमा चाहिँ सबसे भन्दा पाएको चाहिँ यसमा रहेछ सबसे भन्दा। बाजेले एक दर्जनले पर बाहिर भन्दैछ, बाजेले 130 रुपियाँ भन्थ्यो कि कतिमा दिन्छ बाजेलाई पनि थाहा छैन।
200 दिन्छन् के 100 नाति लाभ नातिलाई 100 पो दिन्छ भन्नै पर्दैन,
200 200मा होइन बोजू,
दिइहाल्छ। ठग्ने खालको छ फेरि काका त अनि
100मा त। अनि त्यही
नि काका यो
ल अहिले चाहिँ हाम्रो लोकल निसादी घरमा निक्लिएको अर्ग्यानिक हामीले चाहिँ सबै निकालेर बोजूले काहीँ खाने हुन्छ, कोही डल्लै खाने भन्ने हुन्छ।
म त एक काहीँ खाने हो, एक काहीँ म एक काहीँ डल्लै खाने।
एक कय चाहिँ खानु सक्छ मान्छेले।
ए खाँदैछु है, यहाँ हेर्न, यहाँ ए खाँदैछु अनि
एक काइँलाले सक्दैन।
त्यो ठुलो अलिक पाएको।
सक्छ।
यो चाहिँ भनेको तपाईँको चाहिँ खतरा छ कि यहाँ यो पाएको भने सबसे भन्दा धेरै मजाले पाएको चाहिँ यसमा छ। अनि त्यस पछाडि हामीले चाहिँ यसलाई चाहिँ पुरा निकालेको निकालेको छौँ क्या, काट्दै निकाल्दै निकाल्दै यो नपाएकोहरूलाई चाहिँ पुरा पकाउनु पर्छ। यो चाहिँ नपाएको छ, यसमा चाहिँ एउटा पाएको छ, यो चाहिँ फुटेछ कि हेर्नु है, यस्तो मजाले फुटेछ। यस्तो यतिको ठुल्ठुलो चाहिँ फेरि अर्ग्यानिकको मात्रै हुन्छ, अरूको त्यो विषादी प्रयोग गरेको चाहिँ सानो सानो हुन्छ, तर त्यसमा टर्रो टर्रो पनि हुन्छ कि।
यो बोटमा पायो भन्न है, बोटमा पायो।
बोटमा एकैचोटि पाएको कि यो चाहिँ। अब तपाईँको अघि ए टेरी अब यहाँबाट निकाल्दै यी यसरी निकाल्नु पऱ्यो। यसलाई चाहिँ नुन लाएर, यसमा नुन लाउँछ नि बोजू, यसमा नुन लायो भने चाहिँ छिटो पाक्छ, त्यही भएर यसमा नुन लाएर अनि पकाउनु।
त्यो टुटुपिहाले नुन लाए पाइहाल्छ नि, यहाँ बोटमा पाएको कुरो हो यो।
पाकिहाल्यो क्या। खासमा बोटमा पाएको, तर नपाएकोहरूलाई त्यसरी गर्नु पऱ्यो। यहाँ अरू पनि छ, के छ र? ए नपाएको यति। हाम्रो अर्को भनेको यो चाहिँ पाएर रहेछ, आधा पाएको, तर नर्मली भन्नुपर्दा यो नि यिनीहरू पनि पाएछ यिनीहरू।
अब 2-4 दिन राख्दा पाइहाल्छ नि।
दुई चार दिन राखेपछि पाइहाल्छ।
बोरामा लगाएर अलिक बाक्लो ठाउँमा राख, तातो।
घर पनि डह्रो पो रहेछ है त।
आमा कति धेरै रहेछ घरि, कतिवटा रहेछ हौ, गन्ध थाहा भइहाल्छ नि।
2, 3, 4,
त्यो उतातिको बुङ्गाको चाहिँ अचार हुन्छ बेसी।
6, 7, 8, कति भयो? दुईवटा, तिनवटा, चारवटा, 5, 6, 7, 8, 9, 10, 11 हो।
लास्टको घरीमा चाहिँ अलि यस्तो रहेछ। लास्टको घरीमा चाहिँ के भयो भन्दाखेरि यहाँ चाहिँ सानो सानो, यहाँ चाहिँ 11 घर रहेछ यसमा। अनि लास्टमा भनेको चाहिँ यति लामो चाहिँ फेरि यसको चाहिँ कुरा गर्नु पर्दा यतिको लामो छ क्या, एक मान्छे चाहिँ सर्लक्क तपाईँको एक मान्छे भन्दा पनि ठुलो।
कुरा।
ठुलो नि हौ।
मुनिबाट टक्क देखायो नि त, मुनिबाट सर माथिसम्म जाँदा तपाईँको मान्छे एक घर माथिको ठ्याक्कै घरसम्म पुग्ने के, मान्छेभन्दा अग्लो कम्तीमा नि 6 फुट, 6 फुटको अग्लो के यो चाहिँ। ल अब सबै मिलिसक्यो यहाँ। बोजू चाहिँ काममा जानु हुँदै रहेछ, उता तल कोला खानुको लागि आउनु भएको, काममा पनि आउनु भएको, कोला खानुको लागि पनि आउनु भएको अरे बाजेले एक
होइन, कसलाई गएको? म खानेको लागि आएको मेरो नातिनी घरमा।
हो
म खानेको लागि आएको मेरो नातिनी घरमा।
बाजेलाई पनि एक दर्जन चाहियो।
बाजे पनि खानेको लागि आफ्नो नातिनी घर होइन नानी, के को बिचमा?
हो, एक दर्जन पनि लानुहुने अरे बाजेले चाहिँ, फेरि अर्डर गरिसक्नु भइसक्यो, दुईवटा खाएपछि एक दर्जन।
200 पैसा दिइसक्यो बाजेले अघि नै।
अघि नै अब भरे त्यहाँ प्याक गरेर राखिदिने निसानी। एक टाइम हेरिदिनु त पट पट फुटेको।
त्यहाँ त एउटा कोला खाँदा नि, म त एउटा खानु पनि हगाएँ त खाना चाहिँ।
मेरो फोटो खिचेँ ए भिडियो बनाएँ।
म त एक कोला खाँदै, एउटा कोला खाँदै हगायो।
त्यति अनि यत्रो ठुल्ठुलो छ नि आम्मा।
यो चाहिँ मैले यसलाई दिन आँटेको ल खानुको लागि, साह्रै आसे छ नि त यो।
हाँसै एउटा चाहिँ खुवाउनु, एउटा यो खानुको लागि यहाँनिर गरेको नखानु हुन्छ त।
यहाँ कहाँ जौले थियो लन्टे?
आउनु चाहिँ मलाई दिइहाल्न।
यो चाहिँ जौले हो कि यो म खाने। अब चाहिँ दुईटा छोरा पाउनु पर्ने सेवा। दुई भाइ गरेर चार भाइ हुनुपर्ने है।
साह्रो है।
एकैचोटि बोजूले हाल्ने भन्दैछ त नि।
ल ल ल, म भ्याउनु भनेको ए बा छ नि त भने म त।
नलाने अहिले मम्मी खोइ, मम्मी गयो।
अरूसँग आउँछु,
ल बोरा लाउनु पऱ्यो हामी।
प्याक गरिराख्नु न।
ल।
अब बगेर छ। त्यहाँबाट लाग्यो, यहाँबाट घरबाट अब कोलासोला निकालेर लाग्यो। हाम्रो लोकल कोला अर्ग्यानिक तपाईँले देख्नुभयो नि त, यस्तो खतरा हाम्रो गाउँमा त कस्तो खतरा खतरा छ क्या। अहिले प्याक गर्दै भने कि अहिले चाहिँ म पर्दैन अलैँची रोप्नु, मैले चाहिँ अलैँची रोपेर म आइहाल्छु। त्यो अलैँची रोपेको चाहिँ म देखाउँदिनँ, एकैचोटि अलैँची रोपेर यता आएर एकैचोटि भेटाउनु त्यहाँ। अहिले चाहिँ भाइहरू ल यो अहिले जुन पनि ठाउँ मैले देखाउँदैछु, अब अलैँची बारी आइसक्यो, एकैचोटि झ्याप्पै देखाइदिएँ यहाँ अलैँची बारीमा। यहाँ आएको तपाईँहरूले यो अलैँची बारी यो छ नि त, यो अहिलेको अलैँची बारी यहाँनिर अहिलेसम्म सबै निकालेर सुक्खा हुन्छ। यहाँ सुक्खा बनाएपछि यो सबै निकालेर औटा हान्छौँ, औटा हानेर फेरि यस पछाडि यसमै फेरि थप्छौँ हामीले, त्यसरी बनाउँछौँ। एकैचोटि हेर्नु सुक्खा बनाएर झ्याप्पै।
हेर्दा अलैँचीको बिरुवा ठिकठिकै देखे पनि यो चाहिँ निकाल्नै पर्ने भयो। 1 घन्टा चाहिँ लाग्यो मलाई यो बनाउनको लागि चाहिँ। आमा तलदेखि माथि चाहिँ यो सबै फर्स्टै छ कि पुरानो झ्याङ, अनि त्यही भएर चाहिँ यसलाई चाहिँ बनाउनु नहुने गर्न यसको फेरि पुरानो झ्याङले कामै नगर्ने। यो चाहिँ फलेर हिँड्छ यो ठाउँमा। अनि पहिला चाहिँ यसमा 2-3 मन फल्थ्यो, तर यसपालि फल्दैन, त्यही भएर यसलाई चाहिँ हामीले बिगार्नै पऱ्यो क्या। अनि फेरि नयाँ लगाउँथ्यो। फिदा फिदा क्या फिदा, सब फिदा भइसक्यो काम गरेर देखेर है। आमा बट मिसिनले भन्दा छिटो छिटो काम गरेर अहिले फेरि मम्मीले लाउनु भयो यति फेरि। अनि दुई त्यो बोर्डहरू यस्तो मजाले अब आउँछ यहाँ अब 3 वर्ष पछाडि। हेर्नु झ्याप्प यहाँ अब हामीले हालिसक्यौँ नयाँ नयाँ बिरुवा चाहिँ हाम्रो मम्मीले लाउँदै हुन्छ। अब चाहिँ च्याट्ट लाएर घरतिर लागिन्छ साथीहरू। अब के गर्नु त, आइपुग्यो यहाँनिर दिदी घरमा, अब निशा दिदी घरमा। अब के गर्नु, चोर्नु सोर्नु केही परेन, अब लगिन्छ यहाँनिर। थोरै रेडी बनाइदिएपछि लानु पऱ्यो नि त। के गर्नु अब झारगाडी बनाइसकेपछि दिदीले घर वरिपरि अलिकति सरसफाइ गर्नुपर्ने हुन्छ। काट्न गयो खैदिनु त मेरो लाजमर्द लाजमर्द भएर ल यति मैले यो चाहिँ मेरो डाइट, यो एक दिन एउटा खायो भने इनफ हुन्छ। झन्डै झऱ्यो। यति भए चाहिँ मेरो खतरा हुन्छ क्या। यो त डाइट हो नि त, लोकल भनेपछि लोकल हो क्या, त्यो विषादी प्रयोग गरेर त हुँदैन नि त्यो। कस्तो टिन कस्तो टल्किएन, टिलिक्क टल्किरहेको छ। यति मात्रै काम गरेर परबाट काम गरेर आएको, तर यस्तो साह्रो गर्मी कि गर्मीको कति कुरा गर्नु, गर्मी नै गर्मी के, खतरा खालको गर्मी के। हाम्रो तमासेबाट हेर्दै हुनुहुन्छ भने तमासेको मान्छेले चाहिँ कमेन्ट गर्नु होला। तमासे चाहिँ यस्तो सिटी यस्तो दामी देखिरहेको छ नि। यो चाहिँ हाम्रो तमासे भयो, वाउ खालको देखिरहेको छ कि साथीहरू। आम्मा, जहिले पनि तमासे चाहिँ यस्तो हरियाली देखिरहेको छ अहिले, घरमा नि बटट छ। तर तमासेमा नि मान्छेहरू निकै घट्न थालेछ, किन भन्दाखेरि मान्छेहरू चाहिँ बसाइ सर्न थालेछ क्या आजभोलि, त्यही भएर क्या। अनि आजको भिडियो के कस्तो लाग्यो त भनिदिनु होला। अनि बवाल थियो भिडियो चाहिँ, अर्ग्यानिक माल यो घरमा लगेर अब राखेर दहीसँग खाँदा नि हुन्छ, मोलमाल गरेर मजा आउँछ कि। तपाईँलाई थाहै होला कस्तो चिसो कस्तो चिसो भइदिरहेको क्या। अब एउटा चाहिँ खाइदिउँ न त, जे जस्तो भए पनि लोकल यहीँ बसेर माल त कडाइ कडा छ नि साथीहरू यार। यो फुटेको रहेछ, नखाउँ, नफुटेको एउटा खाइदिउँ ल। चुटिन नि फेरि, यति यहाँनिर चुटाउनु खोजेको चुटेन नि त। वाउ, त्यो तपाईँलाई एउटा प्रश्न गर्छु, त्यसको उत्तर भनिदिनु होला, म भन्दिनँ त्यसको उत्तर। पहिलो जामा फरक्क पारी कालो धुलोमा खप्पै हाली, के होला? गाउँखाने कथा भनिदिनु होला तपाईँहरूले। टर्रो भन्ने एउटै छैन क्या, न त टर्रो हुन्छ नि, टर्रो भन्ने एउटै छैन। एउटा खाएपछि कस्तो अगाएको जस्तो महसुस हुने क्या एउटाले नै। यसलाई मान्छेहरूले बेच्दाखेरि एउटालाई कम्तीमा पनि 25 रुपियाँदेखि 30 रुपियाँमा बेच्छ क्या, ठुलो खालको त्यो। खतरा खायो। बाँकी यति छ, माल ठुल्ठुलो छ। यो भरे पनि खान्छ। त्यो भिडियो कस्तो लाग्यो भनिदिनु होला। नयाँ च्यानल सब्सक्राइब लाइक गर्नु यति भन्दा ल दादा बिदा लिन चाहन्छ। न्यू डे न्यू भ्लग लिएर फेरि उपस्थित हुने नै छु। भ्युज बढेको छैन, सपोर्ट गरिदिनु होला, माया गरिदिनु। 10Kमा खतरा बवाल गर्नेवाला छु भन्दैछु, तर तपाईँले सपोर्ट गर्नुभएको छैन। माया धेरै देखाइदिनु, सेयर चाहिँ गरिदिनु होला तपाईँहरूले। अनि नयाँ नयाँ छरछिमेकीहरूलाई पनि देखाइदिनु होला, भिडियो यस्तो यस्तो आइरहेछ, ललित भाइको आइरहेछ भनेर हाम्रो गाउँको गाउँघरको मान्छेले धेरै सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला। तपाईँहरूको माया चाहिँ यो भिडियोमा कति आउँछ भन्ने कुरा म हेर्न चाहन्छु। जय नेपाल, बाई बाई। न्यू डेमा फेरि नयाँ भ्लग लिएर फेरि उपस्थित हुन्छु, फेरि भेटौँला। Bye bye, see you.